नेपालमा चाहिँ के भने पढेको मान्छेले चाहिँ अब मलाई नै भनौँ, अब मेरो पनि पढाइ सोध्छ नि त, अनि म यति पढेको मान्छेले किन यस्तो गरेको भन्ने पनि आउनुहुन्छ।
हो हो हो।
तर मलाई त म त पढाइसँग त सम्बन्धितै छैन नि, मेरो त पढ्नु त मेरो त सोख मात्रै हो,
तपाईँको जवाफ के हुन्छ अनि? हो, पढाइले त यहाँ त केही पनि हुँदैन।
केही नै हुँदैन। पढेको त हुनैपर्छ, तर पढेको मतलब यो होइन कि जागिरै खानुपर्छ भन्ने होइन।
हो,
यहाँ आउने पर्यटकलाई चाहिँ सबैको छुर्पी ललिपप मात्र नभएर फुलको पनि होस् भनेर नि।
हजुर। ए, यो चाहिँ गमलामै सजाउने हो यसरी?
हजुर, यो झुन्डिन्छ नि त, बादल पुच्छर।
ए, कति लामो हुन्छ यो?
अनि यो त धेरै लामो हुन्छ। फुल चाहिँ हेर्दा कम्ती देखिन्छ, तर लगानी चाहिँ धेरै नै हुन्छ।
देखिन्छ। ए,
कसैलाई चाहिँ फुलभन्दा पनि प्लान्टै मात्रै पनि मनपर्छ, कसैलाई चाहिँ फुल मात्रै।
प्लान्टै। ए,
यो अफ सिजनमा पनि नभएको पनि महिनामा 1 लाख त हुन्छ। कोही बेला दिनमै त्यति हुन्छ मेरो, दिनमै त्यति हुन्छ।
कहिलेकाहीँ दिनमै त्यति हुन्छ,
अनि एक महिनाको सेलरी आउने मेरो एकै दिनमा हुन्छ।
एकै दिनमा हुन्छ। अनि त्यो अरूको त है।
हजुर हजुर, जे गर्दा होस्, व्यापार व्यवसाय होस् कि जे काम गर्दा पनि अरूले देखेको भरमा भन्दा पनि कन्याम त चिसो ठाउँ हो नि त, यो चिसोमै हुने मात्रै फुल पाउँछ भनेर।
हो हो
तर मैले चाहिँ यहाँनिर मान्छे अब झापाको बेसी आउनु हुन्छ नि त, त्यही अनुसारले फुल राखेको छु नि त।
हो, एकदमै।
गर्मीमा हुने पनि छ, जाडोमा हुने पनि छ।
बहिनी नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम सबिना तामाङ,
यो कुन ठाउँ पर्छ?
यो सूर्योदय नगरपालिका कन्याम इलाम।
सूर्योदय नगरपालिका ठ्याक्कै कन्याममा हुनुहुन्छ नि।
कन्याम। हजुर
मजाले टनेल बनाएर यहाँनिर चाहिँ गार्डन राख्नु भएको रहेछ, फुलबारी।
हजुर,
कति भयो यसो गर्नुभएको?
यो असारदेखि 4 पुरा पुगेर 5 वर्ष लाग्यो यहाँनिर कन्याममा थाल्यो।
हजुर, यो 4 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि फुलको व्यापार गर्नुपर्छ भनेर कसरी सोच बनाउनु हो?
हाम्रो फुलको चाहिँ पर फिकलमा छ नि त
यसको मेन चाहिँ फिकलमा छ।
मेन। हजुर, यो चाहिँ ब्रान्च मात्रै हो।
ए, यो फिकलमा भएको अगाडिदेखि नै हो कि?
हजुर, फिकलमा चाहिँ अगाडि हो, त्यसको बाद चाहिँ यहाँनिर।
फिकलमा भएको कति वर्ष भयो?
फिकलमा त यहीँ 4-5 वर्ष भनेपछि फिकलमा त धेरै भयो।
धेरै भयो है।
हजुर,
फिकलमा भएको सबै आइटमहरू यहाँ पाउँछ?
यहाँ प्राय पाउँछ।
अर्डर भयो भने चाहिँ फिकलबाट पनि ल्याउन मिल्यो।
हजुर,
यही ठाउँमा आएर चाहिँ खोल्नुपर्छ भनेर कसरी सोच्नुभयो?
यो कन्याम भनेको चाहिँ पर्यटकीय क्षेत्र हो नि त।
हो,
यहाँ आउने पर्यटकलाई चाहिँ सबैको छुर्पी ललिपप मात्र नभएर फुलको पनि होस् भनेर नि।
हजुर। अनि ल्याएर यहाँ एउटा ब्रान्च राख्नुभयो।
हजुर
हजुर नि बस्नुहुन्छ जहिले?
हजुर, मै हो स्टार्टिङबाटै।
यो के हो यो झुन्डिएको?
यसलाई ब्रुस्टेला भन्छ,
ए, यो चाहिँ कस्तो ठाउँमा राख्ने हो? घर बाहिर कि भित्र कि?
बाहिर भित्र पनि हुन्छ।
भित्र पनि हुन्छ।
हजुर,
कति समयसम्म यो मर्दैन? कति समयसम्म यो फुलिरहन्छ अथवा यस्तो हुन्छ?
यो त सधैँको लागि हो, पानी ज्यादा भयो भने मात्रै मर्छ।
ए, पानी चाहिँ ज्यादा हुनु भएन।
हजुर, पानी चाहिँ ज्यादा हुनु हुँदैन।
तपाईँकोमा यहाँ कतिवटा भेराइटी छ?
ठ्याक्कै चाहिँ कति छ भन्नै सकिँदैन।
अनुमान लाउनु भएको छ यति चाहिँ छ है यहाँ भनेर?
छ झन्डै 100को हाराहारीमा पुग्छ कि 50, 60, 80, धेरै खाले हुन्छ, प्लान्टै धेरै हुन्छ।
लगभग 100को आइटम छ।
हजुर
हामीलाई भन्न सक्नुहुन्छ यो कस्तो ठाउँमा लाउने हो भनेर एक एकवटा ब्रिफिङ गरिदिनु न।
हुन्छ।
जस्तो यो कस्तो ठाउँमा राख्ने हो, के हो यो?
यो यसलाई चाहिँ मङ्की टेल भन्छ। यो ह्याङ्गिङ हो, यो चाहिँ सानोमा छ, ठुलोमा यहाँ छ नि।
ए ठुलोमा चाहिँ यहाँ छ।
हजुर
ए, यो चाहिँ गमलामै सजाउने हो यसरी?
हजुर, यो झुन्डिन्छ नि त, बादल पुच्छर।
ए, कति लामो हुन्छ यो?
अनि यो त धेरै लामो हुन्छ। यो त हामीले अझ काटेर हो नि त, नकाटेको भए त धेरै लामो हुन्थ्यो।
ए, अनुमान तपाईँले पहिला यसो अरू पनि गर्दाखेरि कतिसम्म, कति फिटसम्म हुँदो रहेछ यो लामोमा?
यो त भुइँ नै छुन्छ होला सायद।
ए, भनेपछि 5-6 फिट 7 फिटसम्म हुने रहेछ है।
हजुर हजुर हजुर,
हामी यता थियौँ, यहाँबाट यो यसको ठुलो हेऱ्यौँ। अनि यो के हो यो?
यो भयो। यो भन्नुभएको यसलाई क्याला लिली भन्छ, क्याला लिली।
यो माथि चाहिँ ए
यो फुलै यही हो।
यस्तो खालको फुल्दो रहेछ है।
हजुर, कलर चाहिँ हजुर
यसको फुल्ने नि यस्तै कलरै यस्तै हो कि अरू पनि हुन्छ?
कलर धेरै हुन्छ।
ए,
यो चाहिँ हाम्रो अरू कलर सिद्धिएको, यो मात्रै रहेको
यसमा कतिवटा कलर आउँछ?
5वटा जति।
ए,
सेतो, रातो, पहेँलो।
यो अहिले कस्टमरले लानु पर्यो भने यसलाई कति पर्छ?
यहाँ चाहिँ 350।
तपाईँकोमा सबैभन्दा महँगो कतिको छ, सबैभन्दा सस्तो कतिको?
महँगो त अहिले 3000सम्मको मात्रै छ।
महँगोमा चाहिँ, सस्तोमा चाहिँ?
हजुर, सस्तोमा त अहिले बिरुवाहरू छ, 25 रुपियाँ गोटादेखिको बिरुवाहरू मसिनो 25, 40।
ए, यस पछाडि यो के हो?
यसलाई चाहिँ हामी ब्ल्याक रोज भन्छौँ। यो पनि प्लान्टै मात्रै हो।
चिसोमा हुने हो कि गर्मीमा पनि हुन्छ कि के हुन्छ यो?
यो पनि गर्मीमा हुन्छ हो, यो पनि गर्मीमा हुन्छ।
ए,
इन्डोर पनि हुन्छ, आउट पनि हुन्छ। यसलाई पनि पानी थोरै।
आउट पनि। ए, पानी चाहिँ बेसी हुनु भएन।
हजुर, पानी थोरै।
यहाँ कति मजाको सानो फुलेको छ, यो चाहिँ के हो खासमा?
यो चाहिँ हवर्थामा पर्छ, तर जेब्रा भन्छौँ हामी चाहिँ। जेब्रा जस्तो हुन्छ नि त।
ए, यो यसको कलरै जेब्रा जस्तो छ।
हजुर,
फेरि सानो गमलामा राख्नुभयो त यो ठुलोमा राख्ने हो कि सानैमा राख्ने हो?
यो अहिले सानो छ, त्यही भएर ठुलो पनि हुन्छ।
ठुलो हुँदा चाहिँ कत्रोसम्म हुन्छ यो? छ यहाँ?
ठुलोमा हजुर
ए,
यतिसम्म चाहिँ छ।
आहा, यहाँ रहेछ। यो त स्टेप स्टेप हुँदो रहेछ है।
हजुर, यसको साइडबाट आउँछ नि त बेबी।
ए, यसलाई जस्तो अहिले कसैलाई दिनु पर्यो, ग्राहक आउनुभयो भने कति पर्यो?
यो ठुलोलाई यो चाहिँ 500 रुपियाँ, सानो 100देखिको छ, त्यो अहिलेको 100 रुपियाँ।
हजुर। ए, तपाईँकोमा कस्तो दामी दामी आइटम राख्नु भएको छ, हेर्नु यो धेरैको गार्डनमा देखिँदैन। के भन्छ यसलाई?
यो सबै सकुलेन्टहरू हो, सकुलेन्टहरू।
ए, स्टेप बाई स्टेप राख्नु भएको छ। यो जातै फरक हो कि एउटै जात हो कि के हो यो?
योहरू चाहिँ सकुलेन्ट चाहिँ सबै एउटै जातमा पर्छ।
हजुर
अनि यो छ नि अघिको जेब्रा, यो धेरै खालके हुन्छ नि त।
हजुर हजुर। हो।
यो चाहिँ हवर्थामा पर्छ।
ए
यो हवर्थामा अनि क्याक्टसको धेरै छ।
ए, अनि यहाँ चाहिँ मजाले यो ढुङ्गा हो कि के हो, रातो
हजुर, ढुङ्गा
कलरिङ गरेको कि यस्तै आउँछ?
यस्तै पाउँछ।
ए, के हो यो चाहिँ बिरुवा चाहिँ?
यो कोब्रा फन भन्थ्यो, तर यो चाहिँ अलिक गर्मीमा हुने भएर जाडो सुट गरेन यसले।
ए, यो चाहिँ गर्मीमा हुने रहेछ है, जस्तो झापातिर भयो भने हुने रहेछ है।
हजुर, झापातिर हुन्छ। यो चिसो भएर धेर भएन।
जाडोमा, बेसी जाडोमा हुने फुलहरू चाहिँ कुन कुन हो?
यहाँ छ।
यहाँ छ, देखाउनु मिल्छ?
हजुर, मिल्छ। योहरू चाहिँ चिसोको फुल।
यो चाहिँ बेसी जाडोमा हुन्छ।
हजुर, जति चिसो त्यति राम्रो।
ए, यो कति समयको भयो, कति दिनको भयो कि कति महिनाको भयो कि?
बेगुनिया होइन, यो त धेरै भइसक्यो भने अहिले फागुनमा रोपेको योहरू। यसको दाना हुन्छ बल, त्यतिखेर चाहिँ फुल्ने
फागुनमा। ए हजुर। यो रोपेपछि अथवा घरमा लगेपछि यो गमलै दिनुहुन्छ कि के हुन्छ?
गमलै।
अनि यो गमला कति समयसम्म अब उता लङ टर्म हुन्छ यसको?
यो त जति चिसो त्यति नै टिकाउ हुन्छ, झन् वर्षौसम्म पनि फुल्छ चिसो ठाउँमा चाहिँ।
ए
यसलाई घाम चाहिँ हुनु भएन।
ए, घाम लाग्नु भएन।
हजुर, घामले चाहिँ अलिक पिल्सिन्छ। अनि बेसी हुस्से लाग्दा पनि हुँदैन।
ए, गौतम बुद्धको स्ट्याच्युलाई नि गमला बनाउनु भएको छ।
हजुर, यो यस्तै पाउँछ गमलै।
यस्तै पाउँछ कि आफूले अर्डर गरे हो? गमलै पाउँछ है।
हजुर,
अब यो कस्टमरले गमलै सहित दिनुहुन्छ दिँदा?
अनि यो गमला फाल्टै हो। यो चाहिँ मैले सजाएको कट फ्लावर।
ए हजुर, के हो यो चाहिँ?
यो ग्ल्याडिस, यो चाहिँ कट फ्लावरको लागि हो नि त, पानी लगाएर राखेको छ।
ए, पानी लगाएर, ए यो चाहिँ पानी मात्रै लगाएर राख्ने हो?
हजुर हजुर
फुल्छ यो मजाले?
हजुर, फुल्छ। यो कोपिलासँगै लगाएको थिएँ, अहिले निकै फक्रिसक्यो।
यो यहाँबाट यो कोपिलाबाट यो फुल्दै आउने हो?
हजुर
ए, यो चाहिँ अब तपाईँले त धेरै थरीको फुलहरू राख्नु भएको छ।
हजुर,
यो कन्याममा चाहिँ कतिको सेलिङ हुँदैछ?
हुँदैछ।
तपाईँले सुरुमा आउँदा कन्याममा हुन्छ कि हुँदैन भन्ने हिसाबले सुरु गर्दाखेरि अहिले स्थितिमा आइपुग्दा कस्तो छ यो कन्याममा व्यापार?
धेरै राम्रो छ नि कन्याममा त।
अराउन्ड यति गर्नुलाई कति लगानी लाग्यो बहिनी?
लगानी
एउटा अराउन्ड हुन्छ नि, अब ठ्याक्कै लेखेरै त राखेको हुँदैन।
लेखेर त राख्दैन, सबै त्यताको यता लिएको हिक्कलको।
हजुर,
लगानी त यस्तो हुन्छ, फुल चाहिँ हेर्दा कम्ती देखिन्छ, तर लगानी चाहिँ धेरै नै हुन्छ।
देखिन्छ। ए, अराउन्डमा अहिले यहाँ जति देखिएको छ हामीले एउटा एउटा गन्दा त धेरै नै छ।
कम्ती देख्यौँ धेरै नै छ। हजुर,
यो सम्झिनु त कति लगानी लागेछ?
सुरुमा त धेरै लागेन, त्यही 2 लाख जति लाग्यो कि।
हजुर, 2 लाखबाट नै सुरु भयो होला नि।
हजुर हजुर, यहाँ त हजुर सुरुमा एकैचोटि धेरै लिएको होइन नि त, थोरै थोरै गर्दै
ए, यो ठाउँको पनि रेन्ट तिर्नुपर्छ?
पर्छ
मासिक कि वार्षिक?
दिनकै।
दिनको?
हजुर, दिनको अहिले त 50 रुपियाँ दिँदैछ,
दिनको कति पर्छ? दिनको 50 भनेपछि महिनाको 1500।
1500। हजुर,
यो स्टलहरू आफै बनाउनु भएको?
सबै आफै, ठाउँ चाहिँ दिनुभएको।
ल्यान्डको मात्रै तिर्नु पर्यो।
हजुर।
ए, मोनीहरू पनि छ। कस्तो कस्तो फुलहरू छ हामीलाई अलिकति एक्सप्लेन गर्दै जानु न। यहीँबाट अलिकति छुटेको छ है, हजुरले भनिदिनु पर्यो।
हुन्छ हुन्छ
नयाँ मान्छे तपाईँलाईसँग जोडिएर अथवा सञ्जाल मार्फतबाट ए बहिनीकोमा किन्न जानु पर्यो भन्यो भने भेराइटीहरू भयो।
हुन्छ। यो क्याला लिली हो, यसको चाहिँ बल रोप्ने हो।
हजुर। ए, बल रोप्ने हो यसको।
हजुर, दाना हुन्छ।
ए
अनि यो पछि यो बोट त उयो मर्छ नि सबै फुलिसकेर, पछि फेरि आफै आउँछ।
ए अटोमेटिक आउँछ त्यो?
यसको दाना हुन्छ। हजुर, दाना हुन्छ नि त।
ए
अब त्यो दाना अदुवा जस्तै हुन्छ यसको चाहिँ बल चाहिँ अदुवा जस्तै टाइपको।
ए अनि त्यो माटोमा रोप्ने?
हजुर, यो आफै पनि आउँछ। यो त भुइँमै रोप्दा पनि हुन्छ यिनीहरूलाई त।
ए, यो चाहिँ भुइँमै रोप्दा पनि हुन्छ?
हजुर हजुर, यो पनि कट फ्लावरकै लागि हो नि। यो काट्यो यसरी पानीमा चोबलेर बुकेको लागि।
ए ए अब यो चाहिँ कटिङ गरेर पानीमा रोप्दा उ गर्दा पनि भयो।
हजुर, यो फुल छ नि, यो बोटमै फुलाउनु भन्दा पनि काटेर पानीमा चोबलेर राख्दा हुन्छ।
हजुर। ए
अनि योहरू सबै प्रायः यो जुन चाहिँ हाइट आएर फुल्छ नि, कट फ्लावरको लागि हो नि त यिनीहरू, बुकेको लागि, बुके दिनको लागि।
हजुर। ए, घर सजाउने आइटम राख्नु भएको छ। अरू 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 एक्सप्लेन गर्नु त।
हजुर, अरू यहाँ त प्लान्टहरू छ मसिनो खाले।
यो प्लान्टहरू रहेछ सबै।
यो त कृष्णकली हो, पिस लिली यो भन्नुभएको, यसलाई च्यामाडोरा भन्छ।
हो, यो के हो यो सुपारी जस्तो?
यो इन्डोर प्लान्ट हो, यो चाहिँ गर्मीमा राम्रो हुन्छ यताभन्दा।
ए इन्डोर। ए भनेको जस्तो झापातिरको एरियामा सिँढीको छेउतिरहरू राम्रो हुने रहेछ है।
हजुर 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 हजुर।
अनि यो चाहिँ अघि के भन्दै हुनुहुन्थ्यो, माथि पनि छ यो एउटा फली पनि राखेको छ जस्तो देखिन्छ, के हो यो?
ब्ल्याक रोज। ए, यो पिस लिली हो नि, पिस लिलीको त्यो त्यहाँ पनि सिट लाग्छ त्यो फलेकोमा चाहिँ।
ए, कति पर्छ यो एउटा गमलाको?
त्यो चाहिँ 300 रुपियाँ हो।
300 रुपियाँ।
हजुर।
चटक्क परेको। यस पछाडि अर्को के देखाउनुहुन्छ ल भन्न?
अरू यहाँ पनि छ, जेजे प्लान्ट पनि छ।
यो ए यो चाहिँ यस्तै हो, फुल्दैन, यो नफुल्ने खाले हो।
जेजे प्लान्ट त्यो चाहिँ त्यो पनि फुल्दैन। हजुर, त्यो पनि गर्मीको हो।
यो कलर यो मात्रै हो कि अरू पनि हुन्छ?
दुईवटा हुन्छ, एउटा ग्रिन हुन्छ अनि यो चाहिँ ब्ल्याक हो।
हजुर। यो
यो पनि चिसोमा भन्दा धेरै गर्मीमै हुन्छ, यहाँ मजाले सुट गर्दैन।
चाहिँ यहाँ अहिले चाहिँ यो कन्याम चाहिँ धेरै चिसो हुने ठाउँ नि, तैपनि राखिरहनु भएको छ।
हजुर, होस्। हजुर, यसलाई पानी चाहिँ लाउनु भएन।
ए, पानी हाल्नु भएन।
हजुर, म त महिनौसम्म पानी लाउँदिनँ।
अनि गर्मी ठाउँमा लग्यो भने चाहिँ?
गर्मीमा त हुन्छ, तर यो इन्डोर प्लान्ट भएकोले यसलाई पानी चाहिँ धेरै लाग्दैन गर्मीमै भए पनि।
ए ए यो अनि यता ए यो ए रबर प्लान्ट।
यो पनि हो रबर प्लान्ट, यो पनि गर्मीमै हुने जेट प्लान्ट भन्छ।
यो माथिको ठुलो रुख चाहिँ के हो? ए
यसलाई चाहिँ विशेष गरी बोन्साईको लागि इन्डोर प्लान्टै हो त्यो पनि।
इन्डोर प्लान्ट नै हो।
हजुर,
यो कन्याममा बसेको पनि 5 वर्ष भयो।
भयो।
कस्तो कस्तो ग्राहकहरू आउँछ यहाँ? कस्तो फुल चाहिँ धेरै खोज्नु आउँछ?
फुल अहिले त यस्तो हुन्छ, कसैले चाहिँ फुल भन्दा पनि प्लान्टै मात्रै पनि मनपर्छ, कसैले चाहिँ फुल मात्रै फुलिबस्ने।
प्लान्टै। ए, धेरै लाने चाहिँ प्लान्ट कि फुल?
अहिले त प्रायः फुल प्लान्टै हो।
प्लान्टै हो नि
हजुर, किनभने प्लान्ट भनेको एभर ग्रिन सधैँको लागि भयो, फुल भनेको प्रायः सिजनल हुन्छ नि त, एकचोटि भयो अर्को हुँदैन, त्यही भएर प्लान्ट।
भयो। ए, यो एउटा गमला यो यस्तै हो कि यो स्टेप स्टेप?
यो भन्नुभएको? हजुर, यो उयो ब्याम्बो, यो लक्की ब्याम्बोहरू लाउने
ए, यसलाई सिङ्गल सिङ्गल लाउनु पनि मिल्यो, यसरी राख्नु पनि मिल्यो।
मिल्यो।
ए, कति राम्रो देखिँदो रहेछ यो, धरहरा जस्तो देखिँदो रहेछ।
हजुर
अनि अरू के देखाउन? यो त अघि भनिहाल्नुभयो पानीमा यसरी रोप्ने, पानी नै हाल्नु भएको छ।
हजुर, यहाँ पानी छ नि। हजुर
गमला बडा गजबको पाउँदो रहेछ यो नि।
हजुर,
अनि मुनिहरू चाहिँ सबै के के राख्नु भएको छ?
यो त मैले प्लान्टहरू छ अलिअलि।
टोटल्ली प्लान्टहरू छ नि।
हजुर, थोरै थोरै।
मुनिको साइडमा पुरै प्लान्ट राख्नु भएको रहेछ। अनि माथि चाहिँ फुलहरू पनि छ, प्लान्ट पनि छ।
हजुर
सानो ठाउँमा मजाले मेकअप गर्नु भएको छ।
हजुर, सकेसम्म 8:30मा आइपुग्छु।
कति बजी आउनुहुन्छ बिहान? बेलुका कति बजी जानुहुन्छ?
5, 5:30, 6 बज्छ।
फिकलै जानुहुन्छ?
हजुर, फिक्कल।
यहाँबाट फिकल पुग्न कति लाग्छ हजुरलाई?
5 किलोमिटर हो, धेर लाग्दैन।
5-10 मिनट भनौँ न, होइन?
हजुर, 10 मिनट
अनि यो यति जति पनि यहाँ फुलहरू छ यसलाई स्याहार्न, यहीँ स्याहार्न पनि मलहरू माटोहरू चाहिन्छ होला।
चाहिन्छ।
कस्तो खालको माटोहरू मलहरू प्रयोग गर्नुपर्छ यिनीहरूलाई चाहिँ? अरू अरू जस्तो तपाईँकोबाट बिरुवा लानेलाई पनि अलि एक्सप्लेन गरिदिनु न।
ए, माटो चाहिँ फुल हेरेर हुन्छ, फुल हेरेर चाहिँ मल माटो हुन्छ।
ए
अब जस्तै योहरू प्लान्टहरू भयो नि, यसलाई चाहिँ मल र माटो धेर चाहिँदैन।
हजुर। ए
यिनीहरूलाई चाहिँ जङ्गलको पत्ता भयो, बलुवा भयो, अनि कोकोपिट भन्छ।
हजुर,
यहाँनिर छ नि, मैले मलहरू पनि सबै राखेको छु।
यहाँ मलहरू पनि राख्नु भएको छ।
हजुर,
जस्तो ए अलिकति एक्सप्लेन गरिदिनु न, यो के हो?
यो कोकोपिट हो।
यो नरिवलको बनाएको हुन्छ नि बोक्राको।
कोकोपिटो यो चाहिँ किन्न पाउँछ?
हजुर, किन्न पाउँछ।
कति पर्छ यो प्याकेट कि केजी कि के हुन्छ?
यो 650 ग्राम हो। यो एमआरपी रेटै हुन्छ 125 रुपियाँ।
हजुर। ए, यो एउटा एउटा उसको हुँदो रहेछ नि।
हजुर, चक्की चक्की हुन्छ। यसलाई चाहिँ पानीमा डुबाउनु पर्छ, अन्त धेरै हुन्छ, फुल्लिन्छ।
फुल्छ? कतिसम्म हुन्छ यो एउटा प्याकेट?
एउटाले धेरैलाई पुग्छ, 10देखि 10-15वटा अब फुल हेरेर हुन्छ।
यतिको गमलामा भनौँ न, यतिको गमलामा
यतिकोमा 10वटाले त पुग्छ।
10वटालाई पुग्छ भनेपछि पुरा फुल्दो रहेछ है।
हजुर, निकै मजाले फुलिन्छ। हजुर, पानी सोसेर राख्छ नि त यसले चाहिँ आफूले।
ए, यो मात्रै हो कि अरू पनि माटो पनि मिसाउनु पर्छ कि के हुन्छ?
अरू पनि छ होइन, यसमा मात्रै रोप्दा पनि भयो, पत्ताहरू मल माटो मिक्स गर्दा हुन्छ।
हजुर। ए, यो माटोमा मात्रै रोप्ने अनि यसमा मात्रै रोप्ने भन्ने हुँदैन?
हुँदैन,
सबै फुलहरू यसैमा मात्रै रोप्नु भएको छ कि माटोमा पनि रोप्नु भएको छ?
माटोमा पनि रोपेको छौँ। फुल हेरेर हुन्छ। जस्तै यो त्यो क्यालामिटी भयो नि त्यो हो, त्यस्तो मल माटोमै हुने हो।
हजुर। ए, यो चाहिँ मल माटोमै हुने रहेछ।
हजुर, यो त यसलाई त मल माटोमै रोप्दा भुइँमै हुने चिज हो नि त।
ए
विशेष गरी प्लान्टलाई चाहिँ चाहियो यो कोकोपिट।
ए, प्लान्टहरूलाई चाहिँ धेरै चाहियो।
हजुर,
यतापट्टि ट्याङ्की माथि पनि राख्नु भएको छ, यो के हो?
त्यो लकी ब्याम्बो।
Lucky bamboo.
हजुर,
यो आउनै बाँकी हो कि यत्रै हुन्छ कि?
ए आउनु बाँकी हो, त्यो पनि गर्मीमा हुने भएकोले चिसो भएर सुट गरेन मेरोमा।
हजुर। ए, चिसो भएर यो चाहिँ पुरै गर्मीमा हुने रहेछ है।
हजुर, यो मेरोमा सुट भएन।
ए, सुट भएन, त्यही भएर त्यति राम्रो भएन त्यो।
हजुर हजुर, त्यति राम्रो भएन।
दिनभरि यहीँ बस्नुहुन्छ?
हजुर,
कस्टमर आएर कतिको व्यापार गर्नुहुन्छ दिनमा?
दिनमा दिन हेरेर हुन्छ।
कस्तो हुन्छ, दिन हेरी हुन्छ कि?
जस्तो यो अहिले असार भयो नि, असार र साउन चाहिँ हाम्रो उयो अफ सिजन हो।
हजुर, अफ सिजन हो? ए,
अब भदौ लागेदेखि चाहिँ फेरि राम्रै हुन्छ।
भदौदेखि पछिसम्म चाहिँ सिजन।
पछिसम्म राम्रो हो। जस्तो वर्षमा 2 महिना 3 महिना भनौँ न हुँदैन राम्रोसँग, असारदेखि चाहिँ।
ए, असारदेखि भदौसम्म भनौँ न।
हजुर, त्यहाँदेखि उता चाहिँ हुन्छ।
अहिले यो अफ सिजनमा चाहिँ अराउन्ड डे बाई डे कति बेच्नुहुन्छ?
अहिले त त्यही होइन, र पनि भन्नै सकिँदैन, हुन्छ मजाले हुन्छ कोही बेला।
भन्नै सकिँदैन कहिलेकाहीँ। एभरेज निकाल्नु त भयो नि, जस्तो आज थोरै भयो भोलि धेरै भयो, त्यो एउटा पाटो रह्यो।
हजुर,
रेगुलर हिसाब गर्दा एभरेजमा यो अफ सिजनमा कति हुन्छ अनि सिजनमा कति हुन्छ?
तर यो अफ सिजनमा पनि नभएको पनि महिनामा 1 लाख त हुन्छ।
अफ सिजनमा त्यो 1 लाखमा कति खर्च हुन्छ यसलाई मेन्टेन गर्न?
हजुर, आधी नै हुन्छ नि।
ए, आधी जति यसलाई हुन्छ।
हजुर, आधी नै हुन्छ।
अनि सिजनमा चाहिँ कति हुन्छ?
सिजनमा त धेरै नै हुन्छ।
अराउन्ड त्यसको डबल हुन्छ?
हजुर, हुन्छ।
तपाईँहरू जस्तो चेलीहरू चाहिँ धेरै विदेश जानुभएको छ, तपाईँलाई विदेश जानु मन लागेको छैन?
मलाई विदेश जानु चाहिँ मन लागेको छैन, मन लाग्दैन।
जानु नि भएको छैन?
अह, गएको छैन।
अरू तपाईँहरूको साथीहरू जानुभएको छ?
मेरो साथीहरू गएको छैन।
कुरा सेयर हुन्छ, आउँदैनस् विदेश भन्ने कुराहरू?
हुन्छ, तर उनीहरूले नै भन्छ यहाँभन्दा त्यही राम्रो भनेर, किनभने मेरो चाहिँ सानै व्यवसाय भए पनि दिगो हो नि त, दिगो।
ए, दिगो। तपाईँको त एकदमै राम्रो व्यवसाय। यसरी तपाईँले महिनाको 20,000 30,000 भन्दा माथि कमाउनु भनेको धेरै राम्रो हो।
हजुर
तपाईँले त्योभन्दा माथि कमाइरहनु भएको छ अहिले।
हजुर, अब कोही बेला दिनमै त्यति हुन्छ मेरो, दिनमै त्यति हुन्छ।
कहिलेकाहीँ दिनमै त्यति हुन्छ,
अनि एक महिनाको सेलरी आउने मेरो एकै दिनमा हुन्छ।
एकै दिनमा हुन्छ। अनि त्यो अरूको त है,
हजुर हजुर,
अरूले महिनाभरि सेलरी थापेको तपाईँले कहिलेकाहीँ त एकै दिन कमाइदिनु।
एकै दिनमा हजुर, 25-30 हजार।
बाहिर जागिर खान जानु भएको छ?
बाहिर
अहिले त धेरै सहकारीमा संस्थामा जागिर खाने लेडिजहरू
पहिला पहिला चाहिँ गरेको, पहिला पढ्दा
कम्पेरिजन गर्नु त त्यहाँ राम्रो कि यहाँ राम्रो?
धेरै यहीँ राम्रो। म त पहिला जागिरै खाने भन्ने मान्छे हो, अहिले यसमा गर्दा गर्दै जागिरको त छुट्यो,
हजुर, छुट्यो, अब त जागिर नखाने
नखानेमै पुगेको छु म चाहिँ। यसलाई निरन्तरता दिने, अझै यसलाई अब हुन्छ नि त नयाँ नयाँ हुन्छ, अझै भेराइटी भयो, अर्कै प्रोफेसनल तरिकाले जाने भनेर नि।
भेराइटिजहरू होइन। अब के के डेभलप गर्ने विचार गर्दै हुनुहुन्छ तपाईँले? हजुर।
मैले प्लान्ट सहित यो गमलाको पनि राम्रो राम्रो भेराइटीहरू होइन, फुललाई चाहिने जति सबै राख्ने, मलदेखि लिएर गमला, अनि फुलमा पनि अब कसैलाई थोरै दामको चाहिन्छ, कसैलाई महँगो महँगो दामको चाहिन्छ नि त, त्यो सबैलाई उयो गर्ने भनेको।
ए हजुर। ए हो, सानोदेखि ठुलोसम्म सबै राख्ने।
हजुर,
यो ठाउँले पुग्छ त यहाँ?
पुग्दैन तर पनि म म्यानेज गर्छु।
म्यानेज गर्नुहुन्छ।
हजुर
यो तपाईँसँग जस्तो कन्याममा चाहिँ झापादेखिको मान्छे कहाँ कहाँदेखिको टाढो टाढो घुम्नहरू आउँछ, तिनीहरूले कतिको फुल लानुहुन्छ?
हजुर, लानुहुन्छ नि, फुलको सोखिन धेरै चल्ने जाने भनेको झापा साइड हो।
झापा जान्छ है?
झापा हजुर, अनि धरान, धरानको त धेरै सोखिन हुनुहुन्छ नि त।
ए फुलको लागि
हजुर, अनि उता इन्डिया साइड पनि ज्यादा चल्छ।
सिक्किम दार्जिलिङ है?
हजुर, सिक्किमको, दार्जिलिङको।
ए यो फुल व्यवसाय गरेपछि अरू व्यवसाय गर्नु मन लागेको छैन?
छैन, यसमै बिजी।
फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ?
हामी अहिले नै चाहिँ 3जना मात्रै छौँ घरमा।
फिक्कलमा चाहिँ कसले हेर्छ?
फिक्कलमा आमाहरूले हेर्नुहुन्छ, हाम्रो त गाउँमा पनि छ नि त।
गाउँ चाहिँ कता?
गोर्खे।
ए गोर्खे भनेको त मकरजुङ हुँदै जाने हो?
हजुर हजुर, मकरजुङ हुँदै। अहिले चाहिँ त्यहाँनिर धेरै ठुलो खोलेको छौँ, त्यहाँ चाहिँ प्रोडक्सन गर्ने अनि यहाँ ल्याउने।
ए
फिकलमा पनि छनु त छ, त्यहाँ पनि अहिले त मैले हेर्दैछु।
हजुर गोर्खे पढ्नु भएको?
गोर्खे परेको नि, 12सम्म गोर्खे परेको।
गोर्खेमा एकजना गणेश खड्का भन्ने सर हुनुहुन्थ्यो नि, म चिन्छु नि
हजुर, मकरजुङको।
मकरजुङको।
हजुर हजुर, छिमेकी भनौँ न, छिमेकी।
अब तपाईँको भिडियो गणेश सरले हेर्नुहुन्छ, गणेश सर मसँग फ्रेन्ड पनि हुनुहुन्छ।
ए हजुर
विद्यार्थीले प्रगति गरेको देखेर सरलाई खुसी लाग्ने होला।
हजुर,
सर चाहिँ एकदम मोटिभेटेड मान्छे हुनुहुन्छ, अहिले पनि हामीहरूलाई पनि निकै मोटिभेट गर्नुहुन्छ।
हो त। हजुर हजुर,
यो फुल व्यवसाय गर्न थालेको 5 वर्षभन्दा अगाडि चाहिँ पढ्दै हुनुहुन्थ्यो?
हाम्रो त यो फुल व्यवसाय त भन्दा स्कुल पढ्दादेखि नै हो, सानोदेखि नै हो, पहिल्यैदेखिको हो।
ए पहिल्यैदेखि बाबा मम्मीले नि गर्नुहुन्थ्यो
हाम्रो चाहिँ पेसै यही हो, सुरुदेखि नै।
बेस सुरुदेखि नै? अहिले चाहिँ यहाँ छ, फिकलमा छ, गोर्खेमा पनि छ?
हजुर, गोर्खेमा छ।
कुनै दिन गोर्खे पुगिएछ भने तपाईँको घरको पनि कभर गर्नुपर्ने भएको छ।
हुन्छ,
उहाँ चाहिँ गोर्खेमा चाहिँ को हुनुहुन्छ?
अहिले त गोर्खेमा त आमा आप्पा अनि काम गर्नेहरू हुनुहुन्छ।
ए अनि फिकलमा चाहिँ
फिकलमा पनि छ, काम बेसी हुँदा उतैबाट आउनुहुन्छ, अनि अहिले त मैले नै कभर गर्दैछु।
टोटल्ली ह्यान्डलिङ हजुरले गर्दै हुनुहुन्छ?
हजुर
अघि तपाईँले भनेको कमर्सियल हिसाब चाहिँ यहाँको मात्रै कुरा गर्नुभयो नि, उताको छुट्टै छ।
हजुर, उताको छुट्टै छ।
त्यसो भए त तपाईँले कहिल्यै छोड्नुहुन्न, सबैतिर म्यानेज गर्नुभएको छ।
छोड्दिनँ। हजुर हजुर, यहाँनिर चाहिँ
कति वर्षको पुग्नुभयो?
वर्ष हुनुभएको पुगेन, बुढी भइसक्यो।
त्यस्तो देखिनुहुन्न हुन त लेडिजको उमेर नसोध्नु भन्छन्।
हजुर
एनिवे यो जस्तो तपाईँहरू जस्तो लेडिजहरूलाई चाहिँ अलिकति मोटिभेट गर्नु, जस्तो गाउँमा नबस्ने, बसिहाल्यो भने पनि काम त्यति नगर्ने, बसेरै खाउँ यसो सामान्य हिसाबले भन्ने सोच्छ।
हजुर हजुर
अनि त्यही माथि पनि अलि म्यारिडहरू चाहिँ श्रीमान अथवा श्रीमती विदेश गएपछि भरिसकी कामै नगर्ने भन्नुहुन्छ।
हजुर
तपाईँ दिनभरि काम गरेर बस्नु भएको छ यहाँ, केही छ तपाईँको तर्फबाट मोटिभेट?
हजुर, त्यस्तो म चाहिँ बसिरहनु चाहिँ मन पर्दैन, मलाई चाहिँ मन लाग्दैन यस्तो।
ए हजुर,
आफ्ना त्यो त खै बुझेर हो कि नबुझेर त्यसो गरेको, त्यतिकै बस्दा पनि समय नै जान्छ, काम गर्दा पनि समय नै जान्छ। बसेर समय खेर फाल्नुभन्दा चाहिँ सानोतिनो।
बसेर समय र पैसा दुइटै गयो।
हजुर,
काम गर्यो भने पैसा पनि आयो, समय पनि सदुपयोग भयो,
पैसा पनि आयो, समय पनि आयो। हजुर, त्यस्तो त्यो यताउतातिर ध्यान पनि जाँदैन।
जाँदैन।
हजुर, केही गरेकै राम्रो।
फुल किन्न आउने ग्राहकहरूलाई अहिलेसम्म फुल किनेर लगिसके पछाडि ए तपाईँकोबाट लगेको फुल राम्रो भएन, यस्तो भएन, किन यस्तो दिनुभयो भन्नुभएको छ कहिले?
त्यस्तो त भन्नुभएको छैन, त्यस्तो त भन्नुभएको छैन, बरु मेरैमा फेरि फेरि चाहिँ आउनुभएको छ।
आउनुभयो। फुल लगेपछि कहिलेकाहीँ उहाँ रोपेपछि अलिक नजानेर अथवा केही भएर केही भयो भने तपाईँलाई फेरि फोन सोन गरेर सोध्नुहुन्छ कि यो यस्तो भयो के गर्ने होला भनेर सोध्नुहुन्छ?
सोध्नुहुन्छ, अनि त्यो लानुभन्दा अगाडि नै म सबै मैले जानेको जति भनिदिन्छु नि त।
एक्सप्लेन गरिदिइहाल्नुहुन्छ है।
हजुर, त्यही भएर पनि।
जिन्दगी के रहेछ बहिनी? यत्रो अब बुढी भयो भन्नुभयो, तर हामीले हेर्दा चाहिँ बुढी देखिनु भएको छैन।
है, के रहेछ के रहेछ भन्नु।
लाइफ के रहेछ तपाईँले बुझ्दा चाहिँ? अब यत्रो सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, नेपालमै अब त गरी खान सकिने रहेछ भन्ने धेरै मान्छे चाहिँ नेपालमा गरी खान सकिँदैन भन्दैछ, त्यो हिसाबमा हजुर यहाँ हुनुहुँदछ, त्यही भएर चाहिँ जिन्दगी के रहेछ भनेर सोधेको।
हजुर हजुर, म त खोइ के भन्ने र जिन्दगी के सोचेको अहिले के।
तपाईँ स्टार्टिङमा चाहिँ के गर्छु भन्ने एम बनाउनु भएको थियो स्टुडेन्ट हुँदा?
म त पहिल्यैदेखिको त्यही जागिर खाने, सरकारी जागिर, लोकसेवा, त्यही थियो।
लोकसेवा भिड्ने, जागिर खाने भन्ने थियो?
यहाँनिर आउनुभन्दा अगाडि हुनु त फुल व्यवसाय त पहिल्यैदेखि हो, तर पनि यसलाई नै म पेसा बनाएर उयो गर्छु भन्ने चाहिँ थिएन नि त।
हजुर, थिएन।
यो त छँदैछ, म त अर्कै गर्ने हो भन्नेमा थियो।
यो चाहिँ बेसिकल्ली घरमा जहिले देखेको कुरा हो।
हजुर, जहिले हजुर, म यस नै यो फुलै चाहिँ बेचेर चाहिँ गुजारा गर्दिनँ भन्ने थियो।
अलि सानो उमेर हुँदा चाहिँ त्यस्तो लाग्थ्यो, अब चाहिँ फुलै बेच्छु भन्ने भएको छ।
हजुर, अब चाहिँ फुलै बेच्छु, किनभने अब त यो यसमा डुबिसकेँ नि त म त पुरै सबै थाहा भयो।
हो, सबै कुरा थाहा भइसक्यो।
हजुर, सबै कुरा थाहा भइसक्यो।
पैसा पनि यहीँबाट आउँदो रहेछ,
हजुर, पैसै त हो। पैसा अहिले चाहिएको त्यो पनि आफ्नै हो, खुदको हो।
अहिलेलाई चाहिएको पैसै हो।
अनि त्यही भएर पनि आफ्नै खुसीको हो।
हो,
अनि यसमै खुसी चाहिँ म त सन्तुष्टि नै छु।
धेरैजना मान्छे कहिलेकाहीँ चाहिँ सञ्जाल मार्फतबाट पनि हामीले भिडियो हाल्दाखेरि हामी everything is agriculture basis video हाल्छौँ, अनि तपाईँको फुल व्यवसाय पनि कृषिभित्रै पर्छ।
हजुर हजुर, कृषि। हजुर,
धेरैजना मान्छेले चाहिँ यसरी पनि जोडिनु हुँदो रहेछ क्या। जस्तो आज तपाईँसँग गफ गरिरहँदाखेरि फुल किन्ने इन्टेन्सनले अनि तपाईँको लोकेसन वाइज इन्टेन्सनले तपाईँसँग जोडिन के गर्नुपर्छ? माध्यम छ?
मेरो फोन नम्बर पनि छ।
हजुर, भन्न मिल्छ भने भन्नु न, कति हो हजुरको नम्बर?
होइन, मिल्छ। मेरो 9840164276
हजुर, सञ्जालबाट पनि हजुरलाई हेलो नमस्ते दिदी भन्न मिल्छ?
मिल्छ।
के छ सञ्जालमा हजुरको?
मेरो उयो पनि छ, के भन्छ, सबिना लामा छ,
ए, सबिना लामा फेसबुकमा हजुरले त्यहाँ पनि सम्पर्क गरेर तपाईँलाई चाहिएको फुलहरू यहाँ भएको अथवा फिकलमा भएको अथवा गोर्खेमा भएको जे जे तपाईँलाई अर्डर गर्न मन लाग्छ चाहिएको दिन सकिन्छ।
फेसबुक आइडी छ। हजुर, सम्भव भएसम्म अनि सबै ठाउँमा पनि पुऱ्याउँछौँ
ए, होम डेलिभरी पनि गर्नुहुन्छ?
डेलिभरी। हजुर, सम्भव त्यो भएसम्म।
ओ,
हजुर
निकै मिठो कुराकानी भयो बहिनीसँग। यसो देखेर चाहिँ यो उद्यमशील गरेको देखेर चाहिँ तपाईँलाई कभर गर्नु मन लाग्यो।
हजुर,
अन्तिममा आम नेपाली दाजुभाइ दिदीबहिनीलाई केही भन्नु छ अनि तपाईँको बारेमा केही भन्न छुटेका छन्?
त्यस्तो त छैन, तर म चाहिँ के भन्छु भने त्यो जे गर्दा होस्, व्यापार व्यवसाय होस् कि जे काम गर्दा पनि अरूले देखेको भरमा भन्दा पनि अब त्यो के भन्छ, यो मैले फुल गरेँ नि, मैले त यो सम्बन्धी त धेरै अब रिसर्च गरेर, हजुर, गरेर मात्रै थालेको हो नि त।
हो हो, हजुर, रिसर्च गरियो, काम गरियो है। हो,
अरूले गरेको देखेकै भरमा चाहिँ डुब्नु पनि सक्छ।
नगर हो।
अनि यसमा अब कोही बेला हुन्छ पनि हुँदैन पनि, हरेस चाहिँ खानु भएन, निरन्तरता चाहिँ दिनु पर्यो जुनै कामलाई पनि।
पढे लेखेको मान्छे एग्रिकल्चरमा आउनु अथवा एग्रिकल्चर गर्नु कतिको जरुरी छ
त्यो त जरुरी छ नि।
हाम्रो नेपालको हकमा चाहिँ?
यहाँ नेपालमा चाहिँ के भने पढेको मान्छेले चाहिँ अब मलाई नै भनौँ, अब मेरो पनि पढाइ सोध्छ नि त, अनि म यति पढेको मान्छेले किन यस्तो गरेको भन्ने पनि आउनुहुन्छ।
हो हो हो, तपाईँको जवाफ के हुन्छ अनि?
तर मलाई त म त पढाइसँग त सम्बन्धितै छैन नि, मेरो त पढ्नु त मेरो त सोख मात्रै हो,
हो, पढाइले त यहाँ त केही पनि हुँदैन।
केही नै हुँदैन। पढेको त हुनैपर्छ, तर पढेको मतलब यो होइन कि जागिरै खानुपर्छ भन्ने होइन।
पढेको मान्छेले कृषिलाई हेला गर्नुहुन्छ नि त धेरै, केही हुँदैन कृषिमा भन्ने एउटा सोच छ क्या,
हजुर हजुर, त्यो त नबुझेर हो नि, नबुझेर नगरेर।
नबुझेर नगरेर।
अब हाम्रो सबै हरेक दिनको क्रियाकलापदेखि लिएर सम्बन्धित नै यही कृषिसँगै त हुन्छ।
कृषिसँगै छ।
हजुर, त्यो त नजानेर हो।
हाम्रो बाउबाजेले जानी नजानी कृषि जोगाइदिनु भएको छ।
हो त।
पढेको मान्छेले प्र्याक्टिकल र थ्योरिकल दुइटै गर्यो भने कमर्सियल सजिलो हुन्छ।
हजुर, हुन्छ नि, सजिलो हुन्छ। पहिलाको बाउबाजेले कृषि अब अनुभवले गरेको थियो नि त।
हो
अब अहिले त पढेको मान्छेले त धेरै उयो छ, त्यही अनुसारले जानु पर्यो नि।
छ।
झन् पढेको मान्छेले चाहिँ कृषि गर्नु जरुरी छ मेरो विचारमा।
तपाईँ हामी जस्तो मान्छेले चाहिँ कृषि गरियो भने कन्ट्री छिटो डेभलप हुन्छ,
हो त, हजुर, कृषिमै त पछि परेको हो,
अरू त बिस्तारै चल्दैछ होइन।
अरू त चल्दैछ। हजुर,
तपाईँको फुल व्यवसाय राम्रोसँग सप्रियोस्, धेरैजना कस्टमरहरू तपाईँसँग जोडिउन्। इलामको कन्याम, ठ्याक्कै कन्यामको माथिल्लो साइडमा फिकल
माथि हजुर, लपडाँडा मुनि
लपडाँडाको ठ्याक्कै मुनि हाइवेमा
गोले फुल नर्सरी।
छ। हामी बोर्ड पनि देखाइदिनेछौँ, बाहिरबाट पनि देखाइदिनेछौँ।
हजुर
आउनुहोस्, बहिनीसँग जोडिनुहोस्, राम्रो राम्रो फुल लानुहोस् होइन।
हजुर,
तपाईँले पनि केही थप्नु छ भने थपिदिनुहोस् अनि छुटौँ।
हुन्छ, मेरो त्यति हो। आउनुहोस् यहाँनिर, अब चाहे अनुसारको चाहिँ छ फुल, भनेको मौसम अनुसार।
मौसम अनुसारको, चाहे अनुसारको।
अब यहाँ हजुर, कतिले भन्नुहुन्छ यहाँनिर कन्याम त चिसो ठाउँ हो नि त, यो चिसोमै हुने मात्रै फुल पाउँछ भनेर।
हो
तर मैले चाहिँ यहाँनिर मान्छे अब झापाको बेसी आउनु हुन्छ नि त, त्यही अनुसारले फुल राखेको छु नि त।
हो, एकदमै।
गर्मीमा हुने पनि छ, जाडोमा हुने पनि छ।
डिस्ट्रिक्ट वाइज झापालाई हुने, सुनसरीलाई हुने, इलामलाई हुने सबै फुल राख्नु भएको छ।
हजुर, सबैलाई कभर गरेको छु सकेसम्म।
त्यसो हुँदाखेरि बहिनीले राखेको फुल चाहिँ इलाममा मात्रै फुलाउने हो, यहाँ मात्रै प्लान्टेसन गर्ने हो भन्ने हुँदैन।
हुँदैन।
तपाईँहरूलाई झापामा सुहाउँदो, मोरङमा सुहाउँदो, सुनसरीमा सुहाउँदो, इलाममा सुहाउँदो, पाँचथरमा सुहाउँदो सबै छ।
हजुर, सबै एरियालाई कभर गरेको छु सकेसम्म।
निकै मिठो कुराकानी भयो बहिनीसँग आज। तपाईँहरू जस्तो मान्छेले चाहिँ नेपालमा धेरै मान्छेलाई ऊर्जा थप्नुहुन्छ, त्यही भएर आज तपाईँको भिडियो कभर गरेको।
हजुर, हुन्छ
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ,